बाध्यता पनि छ, किनभने एकछिन पछाडिदेखि फेरि आफ्नो घरको कामले हतारो लाग्न सक्छ। त्यसैले त्यो कुरालाई ध्यानमा राखेर हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छौँ। र आज यो बन्द सत्र कार्यक्रम भएको हुनाले गर्दाखेरि बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी उपभोक्ता समितिको अध्यक्ष श्री सनत कुमार अधिकारीज्यूलाई आज बन्द सत्रको अध्यक्षता गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै अतिथिको आसन गर्नको लागि यसै वार्डका वार्ड अध्यक्ष हाम्रा अभिभावक श्री रामकुमार राईज्यूलाई आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी साथै नेपाली काङ्ग्रेसका वार्ड नम्बर 1 का वार्ड सभापति श्री हेमलाल गुरागाईज्यूलाई आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा एमाले समितिका अग्रज वरिष्ठ समाजसेवी पासाङ तामाङज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा माओवादीका केन्द्रका वार्ड नम्बर 2 का सभापति श्री गोपी रिजालज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नगर समिति सचिव राप्रपा विशाल कृष्ण बास्तोलाज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रासपा वार्ड नम्बर 1 सभापति राजन कार्कीज्यूलाई पनि अगाडि आएर आसन लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 2 का वार्ड सभापति नेका राजु रिजालज्यूलाई पनि आएर अतिथिको आसन लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यता अगाडि आइदिनु होला। यसै गरी वार्ड सदस्य वार्ड नम्बर 1 श्री चेतन हुमागाईज्यूलाई पनि अतिथिको आसन लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 1 कै वार्ड सदस्य सीता विकाज्यूलाई पनि अतिथिको आसन लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 1 का नेकपा एमालेका वार्ड सचिव सभापति श्री टिकेन्द्र थापाज्यूलाई पनि अतिथिको आसन लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्रपा क्षेत्रीय सभापति श्री अशोक सुब्बाज्यूलाई पनि अतिथिको आसन लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। वार्ड 2 का वार्ड प्रतिनिधि श्री नरेन्द्र नेउपानेज्यूलाई पनि अतिथिको आसन लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर आसन लिइदिनु होला। र मैले देखिरहेको छु अग्रपङ्क्तिमा रहने मेरा सम्पूर्ण आदरणीय महानुभावहरू, उपभोक्ता महोदयहरू र धेरै सङ्घ संस्थामा रहनुहुने सङ्घ संस्थाका प्रमुख पदीय दायित्व लिइरहनुहुने सम्पूर्ण महानुभावहरू मैले देखिरहेको छु। तर मैले उहाँहरूलाई यहाँ नाम लिएर आसन ग्रहण गराउने क्रममा दुईजनाको मात्रै नाम लिए भने अरूको मन दुख्न सक्छ भनेर मैले एक पुष्टमा यहाँहरू सम्पूर्णलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले सम्झनै पर्ने महत्त्वपूर्ण नामहरू छ जो हामी कहिले पनि अविस्मरणीय बिर्सन सक्दैनौँ, किनभने उहाँहरूले पितृहरूको नाममा यस बाहुण्डाँगी खानेपानी सिद्धिखोला एकीकृत समितिलाई ठुलो गुण लाउनु भएको छ। किनभने पानी जस्तो कुरालाई आफ्नो जग्गा दान गरेर त्यहाँ निर्माण कार्यहरू गराएर पानी वितरणको लागि सहयोग पुर्याउनु भएको छ, जग्गा दान गर्नुभएको छ। जग्गादाताहरूलाई म यहाँ आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 1 निवासी जग्गादाता श्री कोमल प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ हुनुहुन्न भने उहाँको सुपुत्र टिका भट्टराईज्यूलाई आएर अतिथिको आसन लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 2 निवासी राधिका तामाङज्यूलाई अतिथिको आसन लिइदिन म हार्दिक अनुरोध चाहन्छु। उहाँ जगदाता हुनुहुन्छ र उहाँको परिवारबाट कोही आउनुभएको छ भने उहाँलाई पनि अतिथिको आसन लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जगदाता वार्ड नम्बर 1 का हुनुहुन्छ खिपलाल भट्टराईज्यू, उहाँलाई पनि अतिथिको आसन लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आउनुहोस्, अगाडि आउनु, ठाउँ छ, आउनुहोस्। यसै गरी यसै समितिको कोषाध्यक्ष पदमा रहेर काम गरिरहनुहुने पूर्णिमा कटेलज्यूले पनि जग्गा दान गर्नुभएको छ र उहाँलाई पनि अतिथिको आसन लिइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जग्गादाता यसै समितिको सदस्य सुरेश घिमिरेज्यूलाई पनि अतिथिको आसन लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो बाहुण्डाँगी सिद्धिखोला एकीकृत समितिको पूर्व अध्यक्ष श्री हिम्मत छेत्रीज्यू, उहाँले पनि जग्गा दान गर्नुभएको छ र उहाँ जग्गादाता हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन लिइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणलाई यहाँ थाँती राख्दै अब हामी आज बन्द सत्र कार्यक्रमलाई औपचारिकता दिनको निमित्त अगाडि लागिरहेका छौँ र सर्वप्रथम ज्ञात अज्ञात शहीदहरूलाई साथै जगदाताहरूको पितृहरूको उद्धारको कामना गर्दै हामी एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा सबैलाई उठेर एक मिनट मौन धारण लिइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र समय सुरु। धन्यवाद। अनिल भाइ, ल राष्ट्रिय गीतको लागि पनि हामी तयारी भइदिन म हार्दिक अनुरोध चाहन्छु। र प्राविधिकलाई राष्ट्रिय गीत लाउनु भनेर भन्दा पनि प्राविधिक अहिले यहाँ हुनुहुन्न र हामी सबैले मुखैले राष्ट्रिय गीतमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो छेउमा वार्ड अध्यक्ष वार्ड नम्बर 1 का रामकुमार राईजी हुनुहुन्छ, यता साइडमा विशाल कृष्णजी हुनुहुन्छ, उहाँलाई पनि सहयोग गरिदिन म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। ल सुरु। सयथुङ्गा फुलका
नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। र कार्यक्रम अनुसार हामीले अस्ति औपचारिक कार्यक्रममा पनि लेखा प्रतिवेदन सुनाउने काम गरेको थियौँ। त्यस बेलामा हामीले लेखा प्रतिवेदन सुनाउन सकेनौँ र त्यसको लागि चन्द्रशेखर गुरागाईज्यूलाई हामीले निमन्त्रणा गरेको थियौँ। उहाँ आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन भन्ने मैले सुनेको छु। र सर्वप्रथम हाम्रो अतिथिज्यूहरूलाई साथै खानेपानी उपभोक्ता सदस्यज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन यसै संस्थाका उपाध्यक्ष श्री मेघराज खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो कार्यक्रम सञ्चालक हाम्रो संस्थाका सहसचिवज्यू, यो बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी संस्थाको साधारण सभाको बन्द सत्रको अध्यक्षता गर्नु हुने हाम्रा संस्थाको अध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख अतिथि मेचीनगर वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, त्यसै गरी विभिन्न राजनीतिक दलको तर्फबाट अतिथिमा आसन ग्रहण गर्नुहुने महानुभावहरू र यहाँ उपस्थित हुनुभएका आम उपभोक्ताहरूमा म मेघराज खड्का यस संस्थाको उपाध्यक्ष तथा यस संस्थाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आज हामी कार्यक्रमको दोस्रो सत्रमा छौँ। अस्ति हामीले पहिलो सत्रको कार्यक्रम अन्तर्गत हामी कार्यक्रम गर्दै गर्दा हाम्रो साधारण सभा गर्दै गर्दाखेरि यो उपस्थिति भइदिएको भए हामी त्यही दिन पनि सफल हुने थियौँ। हामीले त्यो दिन आम उपभोक्तालाई हाम्रो खबर पुर्याउन सकेनौँ या चाहिँ यो साधारण सभाको महत्त्वको विषयमा आम उपभोक्ताले मजाले बुझिदिनु भएन। त्यो दिन हाम्रो उपस्थिति अलि न्यून रह्यो। त्यसकारण आज हामी दोस्रो दिन बन्द सत्र गरिरहेका छौँ। हाम्रो खुल्ला सत्र अस्ति चाहिँ स्थगित गरिसके पछाडि आज हामी दोस्रो कार्यक्रम अन्तर्गत यहाँ उपस्थित भएका छौँ। आज पक्कै पनि यो उपस्थिति देख्दा मलाई एउटा के खुसी लागेको छ भने हामीले पनि प्रयास गऱ्यौँ, उपभोक्ताको पनि जागरुक अनुसार आज यहाँहरू यो कार्यक्रममा आउनुभएको छ। पक्कै पनि यो बन्द सत्र भनेको यस्तो कार्यक्रम हो, यो संस्थाको विधान अन्तर्गत हामीले 3 वर्षसम्म हामी हाम्रो प्रतिनिधिहरू चयन गर्छौँ। हामीलाई लागेको विषयवस्तुहरू चाहिँ आज खुल्ला रूपमा राख्छौँ। अस्तिको खुल्ला सभामा यसरी राख्न सम्भव थिएन। आज यो बन्द सत्र भनेको यति कुरा बुझिदिनुहोस्, यो संस्थाको विधानमा रहेर यो संस्थाको उन्नति र प्रगतिको निम्ति हामीले हाम्रा कुरा सुझावहरू यहाँ राख्न सक्नेछौँ। तपाईँहरूले राखेको सुझाव अन्तर्गत यो संस्थाहरू अगाडि बढ्नेछ र हाम्रो संस्था दिगो र दर्बिलो हुनेछ। यो संस्था दिगो र दर्बिलो भयो भने हामी स्वच्छ र शुद्ध पानी पिउन पाउनेछौँ। आज हामी एउटा चाहिँ बाहुण्डाँगीको सारा भूगोल, हाम्रो यो उत्तरखण्ड रहेको बाहुण्डाँगीको एउटा पहिचानको सबैभन्दा ठुलो संस्थालाई हामीले अगाडि बढाउन गइरहेका छौँ। हाम्रो बाहुण्डाँगीको यसले नाम दर्ज गरिराखेको छ। हाम्रो चाहिँ संस्था यदि हामी मेचीनगरमा मिसिसके पछाडि आज बाहुण्डाँगीका हिजो 300 350 उपभोक्ताबाट आज हामी 1200 को प्रतिनिधि यहाँ भइरहेका छौँ। आज अझै पनि सबै प्रतिनिधि यहाँ उपस्थित हुन सक्नु भएको छैन, तथापि आफ्नो कार्यव्यस्तताले गर्दा पनि यो एउटा उल्लेखनीय उपस्थिति भएको छ। आज हामीले यो बन्द सत्रलाई एउटा सौहार्दपूर्ण ढङ्गले हामीले हाम्रो मनमा लागेको कुरा चाहिँ एउटा आलोचनात्मक सुझावको निम्ति तपाईँहरूले राख्नुहुन्छ भन्ने म संस्थाको तर्फबाट आशा व्यक्त गर्दछु। हामीले बाहुण्डाँगी खानेपानी हिजोको स्थितिबाट आज यो परिस्थितिमा आइपुग्दा यहाँ थुप्रै चाहिँ महानुभावहरूको then छ। आज हामी यहाँ उभिरहँदाखेरि योभन्दा अग्रणी चाहिँ संस्थाको तर्फबाट यसलाई उभ्याउन प्रयास गर्नुहुने आदरणीय महानुभावहरूलाई सम्झन चाहन्छौँ। यो संस्थालाई यहाँसम्म ल्याउने वर्तमान अध्यक्षलाई पनि सम्झन चाहन्छु। त्यसै गरी यस संस्थालाई यो अधोगति एउटा चाहिँ उन्नति र प्रगतिको दिशामा लानलाई सुझाव दिनुहुने विभिन्न राजनीतिक दलका तर्फबाट विभिन्न चाहिँ बौद्धिक व्यक्तित्वहरूलाई पनि संस्थाको तर्फबाट हामी सम्झन चाहन्छौँ। हामी अहिले 300, 350, 400 को उपभोक्ता अहिले 1200 पुगेका छौँ। आउने वर्ष हामी लगभग हाम्रो योजना सम्पन्न भइसक्दाखेरि हामी 3000 भन्दा माथि उपभोक्ता हुँदैछौँ। हामीले 20-25 वर्षसम्म पिउने पानीको लागि हामी अब कहीँ गएर तडपिनु पर्दैन। हामीले त्यस्ता स्रोतहरू व्यवस्थापन गरेका छौँ। जम्मै हामी अहिले हामीले गरेको कुनै ठुलो काम छैन। हामीले यो संस्थालाई एउटा अनुशासन र विधिमा हिँडेका छौँ। त्यो उपभोक्तालाई हामीले अनुशासनमा राख्यौँ। आज हामी त्यही एउटा जरुवाबाट हिजो 200 मान्छेको घरधुरीमा नआउने पानी आज 1200ले खाइरहेका छौँ। त्यो कुनै नयाँ स्रोत थपेर भएको होइन यो प्रगति। हामीले त्यही पानीलाई हामी संस्थाको समितिमा रहने पनि विधि अन्तर्गत चल्यौँ, उपभोक्तालाई पनि हामीले विधि अन्तर्गत चलायौँ। त्यसकारण हामी अहिले चाहिँ सधैँभरि 24 घन्टा नआएको होला, तर पर्याप्त रूपमा हामीले अपुग भएको छैन, हामी पानी पिइराखेका छौँ। अब हाम्रो कार्यकाल आजको मितिबाट सिद्धिँदैछ। यो अहिले हामी कार्य समितिमा रहेका छौँ। केही समय पछाडि हामी काम चलाउमा रहन्छौँ र यो एउटा प्रक्रियामा जान्छ। अनि फेरि तपाईँहरूले चुनेको प्रतिनिधि 3 वर्षको लागि यो संस्थाको नेतृत्व गरेर आउनुहुनेछ। हामीले कस्तो प्रतिनिधि छान्ने भन्ने चाहिँ तपाईँहरूले आज यो उपभोक्ता समितिबाट यो उपभोक्ताहरूले आफ्नो प्रतिनिधि कस्तो छान्ने तपाईँहरूको अधिकार हो।
त्यसकारण हामीले अब रहेको अहिले भएको संस्थाको यो स्थितिलाई यथास्थानमा राख्ने होइन, योभन्दा उन्नति र प्रगति गर्न सक्ने व्यक्तित्वहरूलाई हामीले चयन गरौँ, कामको आधारमा हामीले चयन गरौँ। हामी कुनै मनमुटाव रिस राग नराखिकन यो संस्थालाई अगाडि लानको निम्ति आज यो संस्था अगाडि बढ्यो भने हामी शुद्ध र सफा पानी पिउन पाउनेछौँ सुलभ दरमा, त्यही पनि। त्यसकारण हामी यो बन्द सत्रमा आज आइराख्दा यहाँ आएर सुन्ने मात्रै होइन, तपाईँहरूले आजको दिन यो संस्थालाई दिनुभएको छ। आजको दिन दिनु भनेको तपाईँहरूले 3 वर्षको लागि आफूले सधैँभरि स्वच्छ शुद्ध पानी पिउनको निम्ति तपाईँहरूले समय खर्चिनु भएको छ। त्यसकारण यो बन्द सत्र भनेको सबैले आफ्नो धारणा राख्ने प्लेटफर्म हो। आज हामी यहाँ चाहिँ डराउने र थकाउने भन्दा पनि आफूलाई लागेको कुरा निर्धक्कसँग बोल्ने एउटा अभ्यास पनि हुनेछ र यो संस्थालाई अगाडि लाने कुरामा तपाईँहरूको विचार पनि यहाँ आउनेछ। त्यसकारण तपाईँहरूबाट आएको विचारलाई संशोधन गरी अहिले भएको हाम्रो विधान अन्तर्गत हामी चलेको छौँ। यो विधान कति काहीँ अपुरो पनि हुन सक्ला। हिजो हामी एउटा बाहुण्डाँगी खानेपानी यो एउटा मेन लाइनमा मात्रै थियौँ भने आज हामी भिरकुटीको दक्षिण पुछारसम्म र तिरिङको पल्लो छेउसम्म बाहुण्डाँगीको अधिकांश भूगोलमा यो संस्थालाई पुर्याउनेछौँ। त्यसकारण हामीमा अहिले रहेको विधान अपुरो हुन सक्छ। त्यसकारण यो विधानलाई पनि चाहिँ एउटा अध्ययन समिति बनाएर अथवा यो विधानलाई कसरी चाहिँ सबैको सामने संस्थालाई पुर्याउन सकिन्छ भन्ने त्यही विधानले बोल्ने भएकोले गर्दाखेरि हाम्रो बौद्धिक महानुभावहरूलाई म यो विधानमाथि अध्ययन गरेर एउटा चाहिँ यसलाई सुझाव पनि आशा गर्दछु। त्यसकारण अब आजसम्म यो संस्थालाई यहाँसम्म ल्याउनु हुने, यो संस्थालाई जग्गा दिएर एउटा महान कार्य कमाउनु भएको छ, जसले हामी सबैले उहाँहरूले जग्गा दिनुभएको छ, निःशुल्क दान गर्नुभएको छ। उहाँहरूले दिएको जग्गामा हामीले निर्माण गरेर आज हामी पिउने पानी पुर्याइरहेका छौँ। त्यसकारण हाम्रो यो संस्थालाई यहाँसम्म ल्याउनु हुने हाम्रा अत्यन्तै चाहिँ एउटा कार्यशैलीमा हाम्रा कर्मचारी मित्रहरूले यति धेरै खट्नु भएको छ। हामी एउटा समिति भनेको 2 वर्ष 3 वर्षलाई आउने एउटा नोमिनल पद हो, तर यो कर्मचारी चाहिँ यहाँको स्थायी समिति हो जसले हामीलाई पानी पिउनलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई म यही मञ्चबाट विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले रात दिन नभनिकन खट्नु भएको छ र हामी त्यही अन्तर्गत पानी पिउन पाइरहेका छौँ। त्यसकारण म यहाँ उपस्थित हुने सम्पूर्ण अतिथिगणहरू र हाम्रा उपभोक्ताहरूलाई म संस्थाको तर्फबाट र मेरो तर्फबाट फेरि पुनः स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागत।
धन्यवाद उपाध्यक्ष मेघराज खड्काज्यू, र उहाँले स्वागत मन्तव्यमा आफ्नो कुराहरू राखिसक्नु भएको छ र हामीले गर्नुपर्ने कुराहरूको पनि केही सङ्केतहरू पनि उहाँले दिनुभएको छ। अहिले बन्द सत्रमा त्यो कुराहरू उठ्ने नै छ र हाम्रो समक्षमा चौतारी पोस्ट अनलाइनका संस्थापक पत्रकार जीएन शर्माजी हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण लिइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाएर सम्मान गरिदिनु होला। र धेरै कुराहरू मैले नभनेर अब यो समितिले अघि भनिसक्नु भएको छ उपाध्यक्षज्यूले स्वागत मन्तव्यमा, यो समितिले यहाँसम्म ल्याउने क्रममा विभिन्न किसिमको आरोह अवरोहहरूलाई पार गर्दै यहाँहरूको सल्लाह सुझावहरू लिएर यो अहिलेसम्म कामहरू गरिरहेको छ भने आजदेखि समय सकिएर यहाँहरू समक्षमा आउँदैछ। किनभनेदेखि यो उपभोक्ता सदस्यभन्दा ठुलो कोही पनि होइन, किनभने यसको चाहिँ सम्पूर्ण अधिकार भनेको उपभोक्ता सदस्यहरूमा निहित रहेको हुन्छ र यहाँहरूले नै समिति निर्माण गरेर अनि फेरि 3 वर्षको लागि मेन्डेट दिएपछि फेरि समितिले काम गर्ने अधिकार पाउँदछ। त्यस कारणले यसको लागि बन्द सत्रमा कुराहरू उठ्ने नै छ भन्ने कुराहरू म यहाँहरूसम्म राख्दै र अब कार्यक्रम अनुसार हाम्रो लेखा प्रतिवेदन प्रस्तुत गर्ने भएको हुनाले गर्दाखेरि लेखा प्रतिवेदन बाँड्ने कामहरू पनि पछाडिबाट भइरहेको छ र सबैलाई बाँडिदिन पनि म हात हातमा पुगोस् भन्ने पनि अनुरोध गर्दै अब लेखा प्रतिवेदन प्रस्तुत गरिदिएर यसलाई ठिक छ भनेदेखि अनुमोदन सुनिसके पछाडि ठिक छ भने अनुमोदन गरिदिन पनि अनुरोध गर्दै यसै संस्थाका कार्यालय प्रमुख सिर्जना अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसपालि यस संस्थाको 2080-81 को प्राप्ति भुक्तानी विवरण सुनाउन गइरहेको छु।
यस संस्थाको गतको मौजात ब्याङ्क मौजात 38,40,946 रुपियाँ 38 पैसा र नगद मौजात 1,000 गरेर जम्मा नगद मौजात 38,41,946 रुपियाँ 38 पैसा रहेको थियो। आन्तरिक आम्दानीतर्फ पानी महसुलबाट प्राप्त आय विवरणमा मिटरको धाराबाट प्राप्त पानी महसुल 16,15,929 रुपियाँ 74 पैसा, खुल्ला धाराबाट प्राप्त पानी महसुल 2,74,350 रुपियाँ र चाबोघारी खानेपानीबाट प्राप्त महसुल 10,350 गरेर जम्मा पानी महसुल 19,06,629 रुपियाँ 74 पैसा रहेको छ। धारा जडानका लागि प्राप्त नयाँ धारा जडानका लागि प्राप्त 7,03,200, धारा नवीकरणबाट प्राप्त 3,84,600 र विपन्न उपभोक्ताहरूको लागि मेनपा 1 र मेनपा 2बाट प्राप्त 68,400 गरेर धारा जडानका लागि जम्मा 11,56,200 रुपियाँ आम्दानी भएको थियो। अब सामान बिक्रीबाट प्राप्त आम्दानी कबाडी सामानबाट प्राप्त 15,650, धाराका सामान बिक्रीबाट प्राप्त 6,180 गरेर 21,830 रुपियाँ प्राप्त भएको थियो। कृष्ण थुम्की सहकारीबाट 54,429 र नेपाल ब्याङ्क सहकारीबाट 1,42,503 रुपियाँ 10 पैसा गरेर जम्मा ब्याज 1,96,932 रुपियाँ 10 पैसा प्राप्त भएको थियो। र विविध आम्दानीतर्फ नामसारी दस्तुर 15,250, कार्यालय हल भाडा 2,400, महसुल विलम्ब गरे बापत उपभोक्ताहरूबाट जरिमाना 1,500, पाइप क्षति गरे बापत जरिमाना 2,000, मिटर पार्ट्स परिवर्तन रु 500 र होल परिवर्तन 500 गरेर 22,150 रुपियाँ आम्दानी भएको थियो। त्यसै गरी भुक्तानी दिन बाँकी रकम कर्मचारी सुरक्षा कर 14,488 रुपियाँ 74 पैसा, बैठक भत्ताको 15% कर 21,600 र अवलोकन खर्चको कर 15% 28,500 र अवलोकन खर्च 25,500 गरेर भुक्तानी दिन बाँकी रकम 90,088 रुपियाँ 74 पैसा रहेको छ। त्यसै गरी भुक्तानीतर्फ कर्मचारी तलब खर्चमा कर्मचारी तलब 12,93,874 रुपियाँ 5 पैसा, त्यसै गरी उपदान खर्च 1,55,000 गरेर कर्मचारी तलब खर्चमा 14,48,874 रुपियाँ 5 पैसा खर्च भएको छ। मर्मत खर्चमा पोखरीको बालुवा धुन 44,100, ट्रान्सफर्मर मर्मत प्लस फिटिङमा 74,000, मर्मत सामग्री खरिदमा 52,895 र कार्यालयको सिलिङ प्लस मुहान मर्मतमा 5,000 गरेर 1,75,995 रुपियाँ मर्मतमा खर्च भएको छ। त्यसै गरी निर्माण खर्चमा पाइप खरिद 29,522, योजना क्षेत्र सञ्चालन अवलोकन खर्च 1,90,000, धारा जडान सामग्री खर्चमा 5,95,066 रुपियाँ 68 पैसा, सामान ढुवानी खर्चमा 10,600 गरेर 8,25,188 रुपियाँ 68 पैसा निर्माण खर्चमा खर्च भएको छ। कार्यक्रम खर्च मुहान पूजा 10,785, साधारण सभा खर्च 38,420, वृक्षारोपण खर्चमा 19,790 गरेर 68,995 रुपियाँ रकम कार्यक्रम खर्चमा खर्च भएको छ। त्यसै गरी मसलन्दा खर्च छपाई तथा स्टेसनरी खर्चमा 48,940 रुपियाँ खर्च भएको छ। त्यसै गरी प्रशासनिक खर्चतर्फ विद्युत महसुल खर्च 44,105, अतिथि सत्कार खर्च 38,295, बैठक भत्ता 1,44,000, मालपोत तथा नवीकरण खर्च 2,237 रुपियाँ, भ्रमण खर्च 92,870, सफ्टवेयर होस्टिङ चार्ज 40,680, इन्टरनेट खर्च 9,395, लेखा परीक्षण खर्च 20,000 र आन्तरिक लेखा परीक्षण खर्च 1,500 र विविध खर्च उपचार सहयोग 10,000 गरेर जम्मा 4,03,082 रुपियाँ खर्च भएको छ। त्यसै गरी दायित्व भुक्तान कर्मचारी सामाजिक सुरक्षा कर 21,710, त्यसै गरी सम्पत्ति खरिदमा सफ्टवेयर खरिदमा 70,630, झम्पल खरिद 1,200, जग्गा खरिद 4,28,320 र पङ्खा खरिद 5,850 गरेर 5,06,000 रुपियाँ सम्पत्ति खरिदमा खर्च भएको छ। जस्तै हामी पाउन बाँकी हिसाबमा मेचीनगर नगरपालिका वार्ड नम्बर 2बाट 30,400, योजना क्षेत्रमा निरीक्षण अवलोकन भत्ताको कर रकम सञ्चालक प्लस कर्मचारीहरूबाट 24,430 गरेर पाउन बाँकी हिसाब 54,830 रुपियाँ रहेको छ। र अन्तिममा ब्याङ्क मौजात नेपाल ब्याङ्क लिमिटेडमा 30,95,331 रुपियाँ 9 पैसा, कृष्ण थुम्की सहकारीमा 5,46,678 रुपियाँ 70 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा 3,931 रुपियाँ र नगद कार्यालय प्रमुखको जिम्मामा 30,221 रुपियाँ 44 पैसा गरेर गत वर्षको अन्तिममा मौजात 36,76,165 रुपियाँ 23 पैसा हुन गएको छ। यसले टोटल खर्च 72,29,776 रुपियाँ 96 पैसा रहन गएको सबैमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
यसमा केही सोध्नुपर्ने, केही बुझ्नुपर्ने कुराहरू छ भने यहाँले राखिदिन सक्नुहुन्छ। यदि छैन भने यसलाई अनुमोदन गरेर जानुपर्ने भएकोले गर्दाखेरि मैले यहाँहरू समक्षमा अगाडि सोध्न चाहेँ र यसको विषयमा केही भन्नुपर्ने केही कुराहरू छ भनेदेखि राखिदिनु होला।
अनि यसो भनौँ न दाइ, समर्थन भए ताली बजाएर स्वागत गरिदिनु, सम्मान गरिदिनुहोस् अथवा पास गरिदिनुहोस्, होइन भने विरोध गर्ने हात
त्यही भन्दैछु मैले। र यदि त्यस्तो छैन र यसलाई सरसर स्वीकार छ भने ताली बजाएर के अरे अनुमोदन गरिदिन हार्दिक अनुरोध चाहन्छु। धन्यवाद आदरणीय उपभोक्ता महोदय, र यहाँहरूले यसलाई अनुमोदन गरिसक्नु भएको छ, किनभने यो पत्रकार सम्मेलन गरेर पत्रकारद्वारा पनि यसलाई हामीले उद्घाटन गरिसकेको छौँ भने हाम्रो पार्टी प्रमुखज्यूहरूलाई पनि राखेर यो कुराहरू जानकारी भइसकेको छ। र अहिले हिजो अस्ति पनि यहाँ औपचारिक कार्यक्रममा पनि हामीले सार्वजनिक गरेको थियौँ भने आज फेरि यहाँहरू सम्पूर्ण कति आउनुभएको थिएन, आज फेरि सार्वजनिक गर्ने काम भएको छ र यहाँलाई मुरी मुरी धन्यवाद। र यसदेखि पछाडि कार्यक्रमअनुसार हाम्रो अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदा अध्यक्षज्यूको प्रतिवेदन सुनिसके पछाडि त्यसलाई पनि अनुमोदन गर्नुपर्ने भएको हुँदा यहाँले सुनेर बुझेर केही भन्नुपर्ने कुरा भनेर अनि अनुमोदन गरिदिन पनि हार्दिक अनुरोध गर्दै अब अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गरिदिनुको निमित्त आजको अध्यक्ष संस्थाको अध्यक्ष श्री सनत कुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
भिनाजु छोटकरीमा भन्दा हुन्छ, अस्ति पनि सुनेका छौँ।
धेरैजना आउनु भएको छ आज, सबै पढ्नुपर्छ होला।
पढ्नै पर्ने।
श्रद्धेय आजको विशिष्ट अतिथि, प्रमुख अतिथि जे भन्ने हाम्रो यसै वडाका वडा अध्यक्षज्यू, सुनिन्छ आवाज? सबै पार्टीका स्थानीय प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, पूर्व अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, जग्गादाता महानुभावहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको विधिवत सञ्चालन गर्ने सन्दर्भमा प्रतिवर्ष यो संस्थाको आय व्ययलाई दर्तावाल लेखा परीक्षकद्वारा लेखा परीक्षण गराउने प्रचलन राखेका छौँ। आन्तरिक लेखा समिति गठन गरेर आन्तरिक हिसाबहरू हेर्ने प्रचलन राखेका छौँ। त्यसै गरी यसलाई चुस्त र दुरुस्त बनाउन व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निमित्त सफ्टवेयरको माध्यमबाट कम्प्युटराइज गरी तपाईँहरूको सम्पूर्ण डाटा कम्प्युटरमा स्थायी रूपमा राख्ने गरी व्यवस्था मिलाएर काम गरिरहेका छौँ। श्रद्धेय अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू एवं यस संस्थाका सदस्यज्यू, उपभोक्ता महानुभावहरू, सञ्चारकर्मी साथै उपभोक्ता महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। संस्था सञ्चालनको प्रक्रिया अन्तर्गत संस्थाले गर्नुपर्ने नियमित कार्यहरूभित्र उपभोक्ताहरूको राय सुझाव एवं निर्धारित निर्देशनलाई पालना गर्दै प्रतिवर्ष गरिनुपर्ने वार्षिक उपभोक्ता भेला नियमित प्रक्रियाभित्र पर्दछ। त्यसै गरी एउटा समिति गठन पश्चात उसको कार्यविधि निर्धारण गरे भएको हुन्छ। उक्त निर्धारित अवधि समाप्त भएपछि समिति पुनर्गठन गर्ने वा अनुमोदन गर्ने सर्वाधिकार उपभोक्ताहरूलाई नै रहने भएबाट यस संस्थाका कार्य समितिको पदावधि समाप्त भएको कारण पुनर्गठन गरिनुपर्ने भएबाट यस वर्षको उपभोक्ता भेला समक्ष कार्य समिति पुनर्गठनका लागि प्रस्ताव गर्दै यस कार्य समितिले 13 वर्ष पुरा गरी सकेको अवस्थामा विगतमा भए गरेका कामहरूको विवरण र निर्माणाधीन रहेका काम अनि पुरा गर्नुपर्ने बाँकी कामहरूका बारेमा क्रमागत जानकारी गराउन पाउँदा हर्षानुभूति भएको छ। प्रस्तावित कार्यक्रमहरू एवं आय व्यय बजेटको समेतको प्रतिवेदनमाथि गहन छलफल गरी भोलिका दिनमा संस्थालाई अझ गतिशीलतातर्फ उन्मुख गराउन मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। उपस्थित उपभोक्ता महानुभावहरू, 2044 सालमा निर्माण सम्पन्न भई सञ्चालनमा रहेको यो योजना 69 सालमा आइपुग्दा प्राय जीर्ण अवस्थामा गइसकेको थियो। मुहान व्यवस्थित नहुँदा पानी प्रशस्त आउन नसक्ने, पोखरीसम्म पानी आएको पानी पोखरीबाट छिर्ने, चुइने, खेर जाने, बिछाइएका पाइपहरूबाट उपभोक्ताहरूको धारासम्म आइ नपुग्ने, बाटोमा 3-4 फिट गहिरो खाल्टा खनेर पानीका पाइपका पानी कचौराले उठाएर भर्नुपर्ने, हिलो धमिलो फोहोर पानी आउने र त्यस्तै फोहोर मैला पानी खानुपर्ने स्थिति रहेको थियो। सुरुका 480 धारामा सङ्ख्या घटेर 264 मात्र रहेका ती धाराहरूमा पनि पानी नआउने भई उपभोक्ताहरूले ठुलै कष्ट बेहोरिरहनु परेको अवस्था विद्यमान थियो। 2069 साल आषाढ महिनाबाट जब संस्था हामीले सञ्चालन सुरु गऱ्यौँ, क्रमिक रूपमा सुधार गर्दै पानी पोखरी मर्मत, मुहान मर्मत, इन्टेक कलेक्सन चेम्बर निर्माण, पानी प्रशोधन केन्द्र निर्माण, पाइपलाइन परिवर्तन गर्दै खानेपानीलाई व्यवस्थित गर्नतिर लाग्यौँ। 69, 70 र 70, 71 गरी 2 वर्षमा जिल्ला विकास समिति र गाउँ विकास समितिबाट रकम निकासा गराई पुरानो पानी पोखरी मर्मत गर्ने कार्य भयो, जसबाट पानी छिर्ने र चुहिने बन्द भयो। त्यसपछि 70, 71 देखि 71, 72 सम्म खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भद्रपुरसँग समन्वय गरी आलडाँगीमा एक थान डिप बोरिङ लगायत पानी पोखरी, चौकीदार क्वार्टर, प्रेसर फिल्टर, प्यानल बोर्डहरू, डगवेल लगायत तयार गरी मेचीनगर 4 खड्का डाँडा सरस्वती टोलबाट दक्षिण बजार हुँदै राइसिङ पुलसम्मका उपभोक्ताहरूलाई पानीको लाइन प्रसारण गरियो। त्यसैबीच 74-75मा पानीको मुहानमा इन्टेक निर्माण र विवरण कक्ष निर्माण गरी मुहानको सबै पानी पोखरीसम्म आउने व्यवस्था मिलाउने कार्य सम्पन्न भयो। त्यसै अवधिमा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भद्रपुर र मेचीनगर नगरपालिका मार्फत पाइप ल्याई नयाँ पाइपलाइन विस्तार गरी केही रकम आन्तरिक स्रोतबाट समेत खर्च गरी पानी वितरण गरिँदै र थप लाइन विस्तार गर्दै उपभोक्ताहरूलाई पानी वितरण गरिँदै आइरहेको अवस्था वर्तमानमा रहेको छ। साथै 73-74 देखि 74-75 सम्म खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भद्रपुर र सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगर मार्फत पानी प्रशोधन प्लान्ट निर्माण गरी त्यसमा फिल्टर मिडिया भर्ने काम सम्पन्न गरी उपभोक्ताहरूलाई प्रशोधित पानी पिउने व्यवस्था मिलाइएको छ। पानी आउन र वितरण गर्न सजिलो बनाउनका लागि कलेक्सन चेम्बर, डिस्ट्रिब्युसन चेम्बर लगायत निर्माण गरी व्यवस्थित वितरणको व्यवस्था मिलाइएको छ भने संस्थाको नाममा दर्ता रहेका सबै जग्गाहरूमा घेराबेरा गरी कम्पाउन्ड वाल सुरक्षित बनाइएको छ। 77-78 र 78-79मा यस संस्थाका लागि एक सुरक्षित दुईवटा तला माथि दुईवटा तला भएको माथि टिन र ट्रस भएको पक्की भवन निर्माण गरी अफिस सञ्चालन गरिएको छ भने संस्थाको हिसाब व्यवस्थित र सुरक्षित राख्न सफ्टवेयर जडान गरी कम्प्युटरको डाटा माध्यमबाट संस्थाको हिसाब दुरुस्त राख्न ई सेवा भुक्तानी समेतको व्यवस्था गरी घर घरमा मिटर जडान पठाई मिटर रिडर पठाई मासिक शुल्क समेत सहज भुक्तानीको व्यवस्था मिलाइएको सुविधा उपलब्ध गराइएको छ। उपभोक्ता महानुभावहरू, माथिका कामहरूसहित चालु स्वीकृत टेन्डर 18,43,063,936 रुपियाँ 19 पैसा को रकमबाट निर्माणाधीन रहेको योजनाबाट हालसम्म भोरलेनी भट्टराई चोक मेचीनगर 1 निवासी श्री कोमल प्रसाद भट्टराईले आफ्नो स्वर्गीय पिता खिमलाल भट्टराई र स्वर्गीय माता हुमामाया भट्टराईको पुण्य स्मृतिमा अनुदान स्वरूप उपलब्ध गराउनु भएको 1 कट्ठा 12 धुर जग्गामा सम्पूर्ण संरचना भएको प्लान्ट निर्माण सम्पन्न भएको छ। समुद्घाटन गरी सञ्चालन गर्ने अवस्थामा रहेको छ। मेचीनगर 1 रामजानकी टोल, रामजानकी मन्दिर टोल निन्दामा, मेचीनगर 2 बहादुरगञ्ज र भ्रिकुटी क्षेत्रका लागि त्यसै प्रकृतिको एक थान डिप बोरिङ सहितको पानी पोखरी प्रेसर फिल्टर सम्पूर्ण तयार गरिएको अर्को एक प्लान्ट निर्माण सम्पन्न भई सञ्चालन हुनै लागेको अवस्थामा छ। यो दुईटा प्लान्ट हामी यो चैतको 15 भित्रमा लगभग उद्घाटन गरेर पानी सञ्चालन गर्छौँ। एउटा भोरलेनीको प्लान्ट, अर्को नन्दा खानेपानी छेउमा भएको दुईटा प्लान्ट चलिसके पछाडि प्राय उपभोक्तालाई पानीको अभाव रहँदैन। जहाँसम्म समितिले आन्तरिक स्रोतबाट रु 4 लाख नन्दाको खानेपानी ट्याङ्की बनाएको ठाउँमा चाहिँ समितिको आन्तरिक स्रोतबाट तपाईँहरूसँग उठाएको त्यो पानीपोतको रकमबाट 100 रुपियाँ हामी जसरी उठाउँछौँ त्यसै रकमबाट चाहिँ उठेको पैसा 4,10,000मा जग्गा खरिद गरेको छ भने दाता श्री खेमराज ढकालबाट 6 धुर र सुरेश घिमिरेबाट 5 धुर गरी जम्मा 1 कट्ठा 6 धुर जग्गामा उक्त प्लान्ट रहेको छ। यसै गरी मेचीनगर 1 देवीगञ्जको जनकल्याण टोल निवासी श्री खिमलाल भट्टराईले उहाँको पुत्र स्वर्गीय गिरिराज भट्टराईको पुण्य स्मृतिमा 1 कट्ठा 10 धुर जग्गा अनुदान स्वरूप उपलब्ध गराउनु भएको जग्गामा डिप बोरिङ, प्रेसर फिल्टर, पानी पोखरी समेतको सबै संरचना तयार गरी सञ्चालन गर्न सकिने अवस्थामा छ। यसै योजना अन्तर्गत निन्दा सिरानमा दाता एवं यस संस्थाको कोषाध्यक्ष श्री पूर्णिमा कटेलज्यूले आफ्ना दिवंगत पिता मधुसूदन कटेल, माता मनमाया कटेलको पुण्य स्मृतिमा अनुदान स्वरूप गराउनु भएको 12 धुर जग्गामा 3 लाख लिटर क्षमताको एक थान पानी पोखरी निर्माण गरी घेराबेरा समेत गरी सुरक्षित बनाइएको छ। संस्थाको ठुलो संरचना सम्पवेल र पानी प्रशोधन केन्द्र निर्माण गर्न हामीले ठुलो क्षेत्रफलको जग्गा आवश्यक पर्ने भएको हुँदा निन्दामा निर्माण गर्ने र नन्दा खानेपानीलाई समेत एकीकरण गरी संरचना समेत तयार गर्न नन्दा खानेपानीसँग एक वर्षसम्म प्रयत्न गर्दा समिति र स्थानीय उपभोक्ताहरू असहमत भएकोका साथै संरचना निर्माणका लागि जग्गा समेत उपलब्ध हुन नसकेको कारण बाध्य भएर मेचीनगर 2 काँडे क्षेत्रका काँडे टोल निवासी श्रीमती राधिका तामाङ समेत उहाँको परिवारबाट उहाँका पति स्वर्गीय बर्तु दोर्जे तामाङको पुण्य स्मृतिमा उहाँ र उहाँको परिवारको तर्फबाट प्राप्त अनुदान जग्गा 2 कट्ठा 10 धुर जग्गा र त्यस संस्थाको यसै संस्थाको आन्तरिक स्रोतबाट निजहरूसँग लाभ कर समेत गरी जम्मा रु 10,69,000 रकमबाट खरिद गरिएको जग्गामा पानी प्रशोधन केन्द्र, पानी पोखरी, चौकीदार क्वार्टर र उहाँले नै अनुदान स्वरूप उपलब्ध गराउनु भएको जग्गामा सम्पवेल निर्माण कार्य तीव्र गतिमा चलिरहेको छ भने बाहुनाको ठुलो भूभाग निन्दा सिरानबाट गाडागल्ली, मेचीडाँगी, भुर्लेनी, आलडाँगी हुँदै बाहुण्डाँगी बजार माथिल्लो चोकसम्म पूर्वतर्फ, त्यसै गरी बाँसे, तिरिङ, देवीगञ्ज, पश्चिममा निन्दा, रामजानकी टोल, बहादुरगञ्ज, मगरडाँडा र गिद्धे, बौद्धमोड, भ्रिकुटी बजार र पूर्वतर्फका अधिकांश गाउँहरूमा पाइप विस्तारको कार्य सम्पन्न गरी 75% पाइप विस्तारको काम सम्पन्न भएको छ र बाँकी 25% पाइप विस्तारका काम धमाधम भइरहेको छ। जहाँसम्म नयाँ सञ्चालित योजनाका लागि स्वीकृत टेन्डर अनुसारको रकम 18,43,18,43,63,936 रुपियाँ 19 पैसा मध्येबाट सम्पन्न कामको आधारमा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरबाट 9,21,23,261 रुपियाँ 2 पैसा भुक्तानी भई सोही बमोजिम संस्थाले बेहोर्नुपर्ने 1.11% मध्ये रु 9,27,550 धरोटी बापत जम्मा गरिएको रकमबाट मिति 81/5/28 गतेको निर्णय बमोजिम निर्माण व्यवसायी स्वीकार ग्लोबल जेबीलाई भुक्तानी दिई बाँकी धरोटी बापतको रकम ब्याङ्कमा मौजाद रहेको जानकारी गराउन चाहन्छु। यस सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका आयोजना प्रमुख श्री सुरतलाल चौधरीज्यूलाई अन्तर्हृदयबाट सम्मान गर्न चाहन्छु। साथै निर्माण कार्य गुणस्तरीय ढङ्गबाट निर्माण गर्दै गरेका निर्माण व्यवसायीलाई धन्यवाद भन्न चाहन्छु। अन्तमा आज आफ्नो व्यस्त समयलाई समेत थाती राखेर उपस्थित हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू साथै श्रद्धेय उपभोक्ता महानुभावहरूमा हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। अब हामी यो अध्यक्षको प्रतिवेदनमा केही हेरफेर गर्नुपर्ने छ भने यहाँले सुझाव दिनुहोला, अन्यथा यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। के छ यहाँहरूको सुझाव छ केही उपभोक्ताहरूलाई?
यो अघि पनि आयो अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण उपभोक्ताज्यूहरूमा मेरो नमस्कार। यो वडाबाट विपन्न धारा जोडन भनेर हामीले वडाले सिफारिस गर्दै गर्दा 7,600 लिने गरेको छ।
समितिको तर्फबाट यसलाई चाहिँ अलिकति विचार पुर्याइयोस् भन्ने मेरो
यो यसमा आयो त
होइन
50%
होइन कति
अब लागु हुने 50% छुट
7,600 लिँदै गरेको थियो नि,
त्यसको आधी
यसमा आयो नि।
घटाइयो अहिले बोलेको त्यही कुरा हो त, घटाइयो अब लागु हुने चाहिँ यसलाई चाहिँ।
अब यसमा आयो, यसलाई अनुमोदन भएपछि अनि लागू भयो।
यसलाई म सम्पूर्ण उपभोक्ता भावहरूलाई धन्यवाद दिँदै फेरि एकपल्ट म ध्यान आकर्षित गर्न चाहन्छु। हामीले यो अधिवेशन यो भेला तपाईँहरूलाई दोहोऱ्याएर बोलाउनु पर्ने मुख्य कारण के हो भने यो अधिवेशन चाहिँ कार्य समिति पुनर्गठनको पनि अधिवेशन हो। हामीले प्रत्येक सुरु सुरुमा 5 वर्ष पछि विधान संशोधन गरेर 3 वर्षको अवधि राखेका छौँ। 3 वर्षमा कार्य समिति पुनर्गठन गर्नुपर्ने। बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी तथा सरसफाइ उपभोक्ता समिति एकीकरण भए पश्चात यो कार्य समितिको 3 वर्षको अवधि पुरा भइसकेको र अब यहाँहरूले नयाँ कार्य समिति गठन गर्नुपर्ने भएबाट त्यसै विषयमा हामीले प्रक्रियागत ढङ्गले जानुपर्ने हुँदा निर्वाचन समिति तयार गरेर निर्वाचन समितिले प्रक्रिया नियमित प्रक्रियामा लगेर अनि त्यहाँ नोमिनेसन गर्ने, दाबी विरोध गर्ने, नाम फिर्ता लिने, त्यहीभित्र सहमति गर्ने गरी निर्वाचन प्रक्रिया पुरा गर्नुपर्ने हुँदा एउटा निर्वाचन समिति बैठकले हाम्रो विधानले के भन्दो रहेछ भने कार्य समितिले निर्वाचन समिति बनाउने र साधारण सभामा पेश गर्ने भनेको हुँदाखेरि हामीले अस्ति सबै पार्टीबाट एक एकजना राख्ने भन्ने खालको हाम्रो संस्थामा कुरा भयो। कुरा हुँदाखेरि चन्द्रशेखर गुरागाईको संयोजकत्वमा रामकुमार राईजीलाई भन्नुभयो एमालेबाट, वडाध्यक्ष पनि हुनुहुन्छ उहाँ, अनि सदस्यमा हेमकुमार हुमागाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट, विशाल कृष्ण बास्तोला राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, विक्रम थापा नेकपा माओवादीबाट गरेर 5 सदस्य एउटा निर्वाचन मण्डल समिति तयार गरेका छौँ। त्यसमा यहाँ एउटा कुरा आइरहेको छ, वडा अध्यक्षज्यूलाई चाहिँ पोर्टफोलियोको हिसाबले माथि रहेको हुँदाखेरि उहाँलाई सदस्यमा राख्न भन्दाखेरि संयोजक राख्दा राम्रो होला कि भन्ने कुरो आइरहेको छ। त्यसमा चाहिँ के लाग्छ अब उहाँले पनि आफै पनि सोच्नु होला। तथापि मलाई लागेको कुरा चाहिँ के हो भने यो निर्वाचनको प्रक्रिया पुरा गर्ने हो, उहाँले आफू नबसेर कसैलाई एकजना जिम्मेवार साथीलाई दिँदा पनि हुन्छ र त्यो निर्वाचन प्रक्रियामा वडाध्यक्षज्यूलाई 3-4 दिन समय लाग्छ, यता समय धेरै दिनुपर्ने हुँदाखेरि नभ्याउन पनि सक्नुहोला, एउटा मर्यादित पोस्ट हो। त्यसकारण त्यो नाममा चाहिँ फेरबदल गरेर जाइदिएदेखि राम्रो हुन्थ्यो, अन्यथा अब कसरी मिलाउने त्यो चाहिँ अब उहाँहरूले नै भन्नुहुन्छ र पछि यो विषयमा हामीले अनुमोदन गर्ने गरी फेरि हामी प्रस्ताव ल्याउँछौँ। र अरू साथीहरूलाई मैले अब लामो समयसम्म यहाँहरूलाई मैले आफ्नो अमूल्य समय दिएँ र अबका दिनमा अत्यन्त चुस्त दुरुस्त यो संस्थालाई एउटा ठुलो प्लान्ट भएको छ। बाहुण्डाँगी गाउँ विकास समितिको अध्यक्ष भएर पहिला सञ्चालन गरे जस्तै बाहुण्डाँगीको पुरानो 6वटा र 1 नम्बर पनि अलिकति छोएको 7वटा वडालाई धान्ने गरी को यो योजना छ र यसलाई सञ्चालन गर्न सक्ने सक्षम अध्यक्ष रहेको, सक्षम समितिका पदाधिकारीहरू र सदस्यहरू रहेको समिति गठन गर्नको निमित्त यहाँहरूकै हातमा म जिम्मा दिँदै म आजको मितिबाट यहाँहरूसँग बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।
यो पानीको लागि के चुनावी प्रक्रियामा जानुपर्छ भन्ने खालको तपाईँले कुरा गर्नुभयो, किन जानुपर्ने?
जो छ जसले राम्रो काम गरेर त्यो मान्छेले जिम्मा दिँदा भइगयो नि, किन चुनावमा जानुपर्ने? जसले काम गर्छ हाम्रो होइन राम्रो मान्छेलाई
अरूलाई राख्दा नि हुन्छ, हुन्छ काम
थपक्क यत्रो जनताले चाहिँ ताली पड्काएर गरेपछि के को चुनावमा जानुपर्ने?
पुरै बुझिएन, पुरै बुझिएन।
चुनावमा किन जानुपर्ने?
होइन, चुनावमा जाने भनेको छैन।
होइन, जे गर्नुभयो तपाईँको कार्यकाल पुरा भयो, तपाईँले राम्रो काम गरिरहिरहँदा फेरि पनि जनताले चुन्छ भने तपाईँ के अध्यक्ष नबस्ने?
त्यो पछिको कुरा हो,
अध्यक्ष नबस्ने तपाईँ?
पछिको कुरा हो त्यो बिस्तारै।
अब के गर्नु अब?
फेरि पनि डबल बस्नै पर्छ तपाईँले।
किन भने नि
डबल बस्नुपर्छ। जसले राम्रो राम्रो गर्यो, हाम्रो मान्छे चुन्नुभन्दा राम्रो मान्छे चुन्नुपर्छ।
यस्तो पानीको एउटा गाउँ समाज सेवा गर्ने मान्छेको किन चुनाव गरिराख्नु पर्ने?
यति बेला दुःख गरेर आउनुभयो, दुःखै गर्नुभयो, अझै सकुन्जेल
जो राम्रो काम गर्छ त्यसलाई दियो नि। एमाले, काङ्ग्रेस, माओवादी, मङ्गोल हो, म माओवादी के जाति के अरे ऊ मङ्गोल नेसनल अर्गनाइजेसन, तर मलाई त्यो चाहिएन।
बिदा लिन पाउनुहुन्न।
जसले काम गर्छ त्यो मान्छेले पाउँछ पाउँदैन। एउटा कुरा है मैले भन्नु खोजेको,
आफ्नो विचार बोलेर हुँदैन। यदि पुरानो समितिलाई नै समर्थन गर्न जाने हो भने त्यसको वैकल्पिक के हो भने अरू उम्मेदवार कोही आउनु भएन भने मात्रै हो।
मैले चाहिँ के सुने भन्दा
तपाईँले यो कुरा पहिला क्लियर हुनु साफ हो।
चुनावीको कुरा आएन नि त यहाँ। चुनावीको किन आउनु पर्ने?
एउटा उम्मेदवार
त्यो यसो
यत्रो जनताले जसलाई ताली
कसैले
गरौँ न, निर्वाचनको
पड्काउँछ त्यो मान्छे हुन्छ।
चुनाव प्रक्रियामा जान्छ, ढुक्क परेर बस्नुहोस्।
प्रक्रियामा जान्छ कि त्यो आफै मिल्छ, आफै मिल्छ त्यो।